जल तथा मौसम विज्ञान विभागले आगामी केही दिनसम्म देशका विभिन्न भूभागमा वर्षा जारी रहने पूर्वानुमान गरेको छ। विगत 24 घण्टामा कोशी र गण्डकी प्रदेशका केही स्थानहरूमा भारीदेखि अति भारी वर्षा मापन भएको छ। धनकुटामा 195 मिलिलिटर र कास्कीको लुम्लेमा 194 मिलिलिटर वर्षा रेकर्ड गरिएको विभागले जनाएको छ। बाँकी कोशी, मधेस, बागमती, गण्डकी प्रदेशमा भारीदेखि धेरै भारी वर्षा मापन भएको अवस्था छ। मधेस, बागमती र गण्डकीमा पनि भारी वर्षा भएको विभागकी वरिष्ठ मौसमविद शान्ति कणेलले बताउनुभयो।
विगत 24 घण्टाको मौसमको कुरा गर्ने हो भने विगत 24 घण्टामा विशेष गरी कोशी प्रदेश र गण्डकी प्रदेशमा चाहिँ थोरै स्थानहरूमा नै अब धेरै भारीदेखि अति भारी वर्षा पनि मापन भएको अवस्था छ हैन। कोशी र गण्डकी प्रदेशमा चाहिँ धेरै भारी र अति भारी वर्षा मापन हुँदै गर्दाखेरि बाँकी कोशी प्रदेश, अब मधेस, बागमती, गण्डकी प्रदेशहरूमा चाहिँ यो भारीदेखि धेरै भारी वर्षासम्म पनि वर्षा मापन भएको अवस्था छ र बाँकी भूभागमा चाहिँ हल्कादेखि मध्यम, एक दुई स्थानमा भारी वर्षा छ हैन। विशेष गरी अब विगत 24 घण्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ अति भारी वर्षा भनेको कोशी प्रदेश र विशेष गरी गण्डकी प्रदेशमा भएको हो। अहिलेको 24 घण्टाको वर्षा हेर्ने हो भने सबैभन्दा बढी चाहिँ धनकुटामा 195 मिलिमिटर 24 घण्टामा वर्षा मापन भएको अवस्था छ। त्यसकै हाराहारीमा चाहिँ लगभग कास्कीको लुम्लेमा 194 मिलिमिटर चाहिँ वर्षा मापन भएको अवस्था छ। समग्रमा हेर्ने हो भने मधेस प्रदेशमा धेरैजसो स्थानहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भएको अवस्था छ र आगामी दिनको कुरा गर्नुपर्दाखेरि पनि त्यस्तो सुक्खा हुने अवस्था चाहिँ देखिँदैन। आगामी केही दिनसम्म नै मधेस प्रदेशमा हल्कादेखि मध्यम वर्षा र अब आज राति त भारी वर्षा पनि हुन सक्छ।
आगामी 3 दिनसम्म देशभर हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको पनि विभागले जानकारी गराएको छ। यस अवधिमा देशव्यापी रूपमा नै सबै प्रदेशमा वर्षाको सम्भावना रहेको हो।
आगामी 3 दिनको मौसमको कुरा गर्नुपर्ने हो भने देशव्यापी रूपमा नै सबै प्रदेशहरूमा अब आजको लागि चाहिँ धेरै स्थानहरूमा नै हल्कादेखि मध्यम वर्षाको सम्भावना देखिन्छ। विशेष गरी अब आज दिउँसोको कुरा गर्ने हो भने चाहिँ आज दिउँसो चाहिँ विशेष गरी कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेश यो सँगसँगै पहाडी भूभागहरूमा चाहिँ भारीदेखि धेरै भारी वर्षाको पनि सम्भावना देखिएको छ। अब आज रातिको वर्षाको कुरा गर्ने हो भने चाहिँ आज राति चाहिँ विशेष गरी गण्डकी प्रदेश अनि लुम्बिनी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशमा चाहिँ भारीदेखि धेरै भारी वर्षा पनि देखिएको छ। अब हल्कादेखि मध्यम वर्षा चाहिँ सबै प्रदेशहरूमा नै हुन्छ।
मधेस प्रदेशमा आगामी दिनमा सुक्खा हुने अवस्था नरहेको र हल्कादेखि मध्यम वर्षा जारी रहने सम्भावना रहेको छ। काठमाडौँ उपत्यकामा पनि सामान्यतया बदली भई वर्षाको सम्भावना रहेको विभागले जनाएको छ। अहिलेको वर्षा मनसुनी न्यून चापीय रेखा नेपाल नजिकै आएका कारण भएको र यो पहाडी क्षेत्रमा बढी केन्द्रित भएको मौसमविद कणेलले बताउनुभयो।
हल्कादेखि मध्यम वर्षा चाहिँ अब आगामी केही दिनसम्म नै हुने जस्तो देखिन्छ, जसले गर्दाखेरि त्यस्तो सुक्खा हुने अवस्था चाहिँ रहँदैन। काठमाडौँमा पनि अब साधारणतया बदली नै हुन्छ। चाहिँ म सडक प्रयोग गर्दैछु भने सडक चाहिँ ठिक ठाउँमा छ कि छैन, सडकको अवस्था कस्तो छ बुझेर यात्रा गर्नुपर्छ। हवाई यातायातमा पनि यो अलिकति धेरै बदलीको अवस्था हुँदाखेरि कहिलेकाहीँ वर्षा भएर भिजिबिलिटी अथवा पारदर्शिता कमी हुने हुनाले हवाई यातायात पनि प्रभावित हुनसक्छ। टाइममा हुन्छ कि हुँदैन भनेर चाहिँ ख्याल गर्नुपर्ने हुन्छ हैन। कृषि कर्महरू गर्दाखेरि कृषि कार्यको लागि पनि चाहिँ विशेष सावधानी अपनाउनु पर्ने हुन्छ।
वर्षा अधिक हुने भएकाले यस अवधिमा नदीमा पानीको बहाव बढ्ने, बाढी तथा पहिरोको जोखिम बढ्ने भएकाले सतर्कता अपनाउन मौसमविदहरूले आग्रह गरेका छन्। सडकमा पहिरो खस्न सक्ने भएकाले सडकको अवस्था बुझेर मात्र यात्रा गर्न पनि उनीहरूले सुझाव दिएका छन्। कृषि कार्यमा संलग्न व्यक्तिहरूलाई पनि सावधानीपूर्वक काम गर्न आग्रह गरिएको छ। दैनिक वर्षा भइरहेको स्थानमा सामान्य वर्षाले पनि जोखिम निम्त्याउन सक्ने भएकाले थप सावधानी अपनाउन जरुरी रहेको भन्दै विभागले सचेत गराएको छ। क्यामेरा पर्सन निनन राज बानाको साथमा सुदीक्षा नेपालको रिपोर्ट।